दर्शकवृन्द, यतिखेर एकजना जादुगरलाई हामीले भेटेका छौँ। हामी पोखरामा छौँ। पोखरामा एक युवा जादु देखाउनु भयो। तपाईँलाई हामी केही देखाइसकेका छौँ र केही देखाउँछौँ पनि। अलिक फरक फरक खालको जादु देखाउनुहुन्छ उहाँले। हुन त कतिपय ठाउँमा देख्नु भएको छ होला, हामीलाई केही आश्चर्य लाग्यो, केही अनौठा अहिलेसम्म नदेखेको कुराहरू र केही कता कति देखे जस्तो लाग्छ। तपाईँको पहिला शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चाहिँ डेभिड विक। हजुर, घर मेरो लमजुङ बेसी सहर।
अब जादु देखाउनु भयो यहाँनिर, धेरै किसिमको देखाउनु भयो।
हजुर
परेवा पनि पोस्टरमा भएको परेवा पनि उहाँले निकालिदिनु भएको थियो।
हजुर।
कसरी यो मिलाउनु भयो? हामीले त त्यो वास्तै गरेको थिएनौँ कि त्यो एउटा फोटो भइरहेको थियो।
वास्तविक कुरो भन्दा चाहिँ जादु भनेको चाहिँ कुनै पनि हुँदैन पनि। जादु भनेको सिर्फ एउटा के हो भने टेक्निक हो होइन। यो दसवटा औँलाको चलाखी जस्तै हो। जस्तो हाम्रो चाहिँ यो जादुको चाहिँ सामानहरू लिएर आउने अनि गर्ने हो, यस्तै हो जादु चाहिँ।
त्यो टाँसिएको परेवा चाहिँ त जिउँदो परेवा टाँसिएको थियो कि पछि सोच्न मन लाग्दो रहेछ कि त्यो कुरा?
त्यो कुरा हो, हामीले चाहिँ सबै कुराहरू त्यसरी भन्न मिल्दैन होइन। अब यो त्यो जिउँदो परेवा, त्यो कुनै पनि गुडियाको परेवा नि होइन, त्यो रेली परेवा हो। अघि यो
हो, निस्केको त रियल्ली हो, किनकि हामीले देख्यौँ चामल पनि खाइरहेको छ, मैले समातेर पनि हेरेँ, त्योभन्दा त बढी मलाई प्रमाण चाहिएन होइन।
हजुर
तर पनि सुरुमा पोस्टरबाट एकैचोटि निकालिदिनु भयो, त्यो चाहिँ अनौठो लागेको थियो।
हजुर
त्यस्तै गरी अन्य थुप्रै तपाईँले यहाँ देखाउनु भयो, फुल निस्कियो एउटा भाँडोबाट, भाँडोमा केही पनि थिएन, एकैचोटि तपाईँले फुल निकालिदिनु भयो।
हजुर हजुर
ती कुराहरू कसरी निक्लियो, अब कसरी निक्लियो भनेर सोधौँ भने त देखाइहाल्नु भयो, त्योभन्दा बढी त भन्नुहुन्न होला।
हजुर।
अब यहाँ बोतलहरू छन् होइन, अब यति धेरै बोतल, दुईवटा बोतलबाट त उहाँलाई छवटा बोतल बनाइदिनु भयो, यो पनि आश्चर्य लाग्यो। कति भयो तपाईँले सिक्नु भएको?
यो जादु देखाउन लागेको चाहिँ मैले चाहिँ लगभग 20 वर्ष भयो।
20 वर्ष।
हजुर।
अब यो तपाईँहरू जस्तो अब हामीले त एउटा अन्तर्वार्ताको लागि आग्रह गरेर तपाईँले देखाउनु भयो, अरू ठाउँमा तपाईँको पारिश्रमिक हुन्छ होला, ठाउँ ठाउँमा देखाउनुहुन्छ होला, सो हुन्छ होला।
ठाउँ ठाउँमा सो पनि हुन्छ। अनि यस्तो यो होटलहरूमा बोलायो भने चाहिँ म होटलहरूमा चाहिँ होटलहरूको आइटम चाहिँ यस्तो यो हरेक आइटमहरू हुन्छ होटलमा देखाउने। अब प्लस चाहिँ अनि कस्तो हुन्छ भने मैले चाहिँ अर्को जादु चाहिँ रोडमा गर्ने जादु पनि देखाउँछु। रोडमा चाहिँ जस्तै घाँटीबाट चक्कु सक्कु हान्ने हो, यताउता पनि गर्छु। मैले जादु चाहिँ जस हरेक आइटमहरू गरिदिन्छु। यो चाहिँ रेस्टुरेन्टहरूमा गर्ने जादु हो।
ओके, निकै अनौठो लाग्यो। अब तपाईँलाई कतिले चिन्नु भएको छ होला, कतिले देख्नु भएको छ होला।
जस पोखरामा प्रायः जस्तो टोटल्ली चिन्नुहुन्छ। म चाहिँ पोखरै बस्छु अनि यो पोखरामै यो जादु देखाउँदै बस्छु, लेक साइडतिर हुन्छु, त्यही हो।
तपाईँ यस्तो यो खालको काम गरेर कति इन्कम गर्नुहुन्छ होला भन्ने अलि यो फरक खालको काम हो होइन। कति भन्नुभयो भने कति सडकमा पनि सो गरिन्छ, कुनै होटलमा जानुहुन्छ, कस्तो हुन्छ होला कमाइ?
यो त सुन्नु, अब यस्तो अब यो हामी अब यस्तो यो आइटमहरू अब होटलतिर बोलायो भने चाहिँ त्यत्तिकै पनि अब यताउता हल्का फुल्कामा गइन्छ। अनि जस्तै तपाईँको चाहिँ के हुन्छ भने अब यो जादु देखाएर चाहिँ जस पोखरा जस्तो ठाउँमा चाहिँ कोहीसँग झुक्नु परेको छैन, त्यही हो।
तपाईँलाई बढी टुरिस्टहरूले बढी यस्तो हेर्छन् क्या, विदेशीहरूले अनौठो मान्छन् कि?
ए टुरिस्टहरू काम हुन्न तिनीहरू, हामी त नेपाली बन्यो, टुरिस्टहरू काम छैन।
नेपालीबाट हो। टुरिस्टहरूले सबै कुरा थाहा पाइसकेका हुन्छन्, नेपालीकै हो क्या आँखा रनभुल्ल बनाउने।
होइन होइन, त्यस्तो टुरिस्ट होइन, जस्तोलाई पनि म त्यस्तै बनाइदिन्छु हेर्नु होइन। अब जादु चाहिँ तपाईँको मसँग चाहिँ अरू पनि आइटमहरू छ। यो चाहिँ कस्तो हो भने चाहिँ यो चाहिँ यहाँ एउटा सिम्पलहरू हो होइन। जादु भनेको मसँग अरू पनि छ, जस्तै यो एउटा जमिन मुनि पुरेर त्यहाँबाट बालुवा खनाएर त्यहाँबाट अनि आफै निस्किदिने होइन, त्यसको केही मिनटभित्रमा निस्किदिने त्यस्तो जादु पनि छ। त्यो चाहिँ यस्तो ठाउँमा मिल्दैन, त्यो चाहिँ एउटा कुनै खोला नालामा गाडी डिस्टर्ब नहुने ठाउँमा। यो जादु चाहिँ मैले काठमाडौँमा।
काठमाडौँमा सिकेर आउनुभएको। तपाईँले गुरुको नाम लिनु पऱ्यो भने कोही त्यस्तो?
मेरो गुरु कस्तो हुनुहुन्छ भने मेरो गुरु चाहिँ हुनुहुन्न, म चाहिँ यो चाहिँ जादु चाहिँ घडी बेच्दा बेच्दा सिकेको हो। अनि घडी बेच्दा बेच्दा दुईवटा घडी दिएर चाहिँ एउटा त्यो गिलासबाट पैसा उडाउने जादु चाहिँ सिकेको हो।
ओके, केही दर्शक केही अगाडि पनि देखायौँ, केही पछाडि पनि देखाउँछौँ। अन्तिमसम्म हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। उहाँका कतै भिडियोहरू हेर्नु भएको छ भने तपाईँले कमेन्टमा लेख्नुहोस् र भोलिको दिनमा पक्कै पनि पोखरातिर घुम्न आउनुभयो भने बढी देख्नुहुन्छ, उहाँ विभिन्न ठाउँमा पुग्नुहुन्छ। तपाईँलाई धन्यवाद धेरै धेरै, यति धेरै समय जुटाएर हामीलाई हाम्रो लागि र हाम्रो दर्शकहरूको लागि यो देखाइदिनु भयो। केही भन्नु छ तपाईँले आफ्नो दर्शकहरूको लागि?
मैले सबैलाई नमस्कार छ मेरो दुईवटा हातको होइन। अनि यो जादु हेर्नुभयो हजुरहरूले पनि राम्रै हो। अब कस्तो हुन्छ भने यो जादु हेरेर चाहिँ कुनैले पनि छाडा कमेन्ट नगरिदिनुहोस्, राम्रो गरिदिनुहोस्। यो नेपालीले नै नेपालीको कलाहरू बुझ्नुपर्छ। हजुरहरूले कला बुझिदिनु भएन भने कसले आएर बुझिदिन्छ, हो कि नि? अब कुनै पनि ठाउँमा अब कसैलाई अब हामीले पनि बाटोमा जादु देखाउँदाखेरि राम्रो नराम्रो भन्यो होला, त्यसको लागि दर्शकहरूलाई विद्युत नमस्कार छ। म चाहिँ के भन्न चाहन्छु भने जादुवाला भनेर चाहिँ कसैलाई पनि नहेर्नुहोस् होइन। त्यही हो, यो कला हो, जादु हो। कुनै पनि जादु त अब जादु नै भनिन्छ, एउटा टेक्निकल हो होइन। संसारमा जादु त कुनै पनि संसारमा हुन्न नि त होइन। जादुले पैसा बनाइन्छ, पैसा बनाउने भयो किन रोटा हिँड्नु पर्थ्यो र? कला हो। अनि के भन्छु भने हामी चाहिँ, म चाहिँ एउटा चाहिँ जादुवालाहरूलाई चाहिँ के भन्छ भने कोही गिरिज बुकमा नाम लेखेको, कोही कता लेखेको, कोही कता, मान्छेहरू हरेक हुन्छ क्या। जादुवालाहरू के भन्छ भने म चाहिँ भर्खर गिरिज बुकमा नाम लेखेको छु, अब चाहिँ यसो फेमस हुनको लागि चाहिँ मिडियामा आएको अरे। गिरिज बुकमा भएको मान्छेहरू मिडियामा आउनुपर्छ भन्नुहोस् त? पर्दैन नि। एउटा कुरो त्यो भयो होइन। जुनै पनि कुराहरू चाहिँ एउटा घाटै हेरेर हड्डी निल्नुपर्छ, हो कि नि? अनि कस्तो भन्छ भने म प्रशासनलाई पनि के भन्छु भने हामी चाहिँ फ्यामिली भएको मान्छे हो होइन। सायद हामीलाई कतिले ठग भन्छ, कतिले लुटेर भन्छ, कतिले फटा भन्छ। तर मैले चाहिँ के भन्छु भने प्रशासनले पनि हामीलाई कि त हामीलाई त अब रोजगार छैन, अब हुने हामी पनि खानदानको छोराछोरी भइदियो हामी पनि रोटा हिँड्दैनौँ नि त। अब एउटा बाध्यताले हिँडेको के कुरा हो भने चाहिँ एउटा हामीलाई पनि प्रशासनले कि एउटा अनुमति दिए हुन्थ्यो, कला गर्ने, कला गरेर खाऊ भनेर दिनु पर्यो। अब हामीलाई अनुमति पनि छैन, केही पनि छैन, पुलिस अब समातेर लान्छ, चिसो खोरमा लगेर हालिदिन्छ। के हो के हो यो, यस्तो हेरन्छ।
तपाईँहरूलाई जस्तो गर्ने ठाउँमा देखाइने ठाउँमा चाहिँ व्यवस्थित बनाइदियोस्, नलखटोस् होइन, आफ्नो काम गर्न दियोस् भन्ने कुरा हो।
व्यवस्थित त अब उहाँहरूको पनि हो, ड्युटी हो, गर्नुपर्छ। हामीले रोटा जादु देखाइदियो भने अब रोटा गाडी डिस्टर्ब भयो भने त उहाँहरूले पक्कै लहट्नै पर्छ, हो कि न? त्यो कुरामा हामीलाई त्यस्तो टाउको दुखाइ छैन। बाइचान्स त्यहाँनिर अब गाडी एक्सिडेन्ट हुन्छ, यताउता हुन्छ भनेर हो, उहाँहरूले चाहिँ लहट्नु भनेको त्यो स्वाभाविक कुरा हो। हामी त्यस्तो कुनै पनि अब म पोखराको लेक साइडमा देखाउँछु होइन, लेक साइडमा जादु देखाउँछु, लेक साइडमा कुनै केही डिस्टर्ब हुँदैन, कुनै पनि अब कसैलाई पनि डिस्टर्ब हुँदैन। अब त्यहाँनिर पब्लिकहरूसँग सोधेर पनि म गर्छु। मेरो नगरपालिकाले पनि स्वीकृति दिएको छ, सिडिओ साहबहरूले अब उहाँ प्रशासनबाट चाहिँ सिडिओ साहबहरूले दिनुहुन्न, यसमा नियमै छैन भन्नुहुन्छ। अब हामी चाहिँ के गर्ने होला कि यो कुरा?
ओके, यो सार्वजनिक यो सुनवाई चाहिँ तपाईँलाई सम्बन्धित निकायबाट होस्। धेरै धेरै धन्यवाद छ समय दिनुभयो। भोलि फेरि पनि मिलेछ भने कुनै ठाउँमा हेर्न पाइयोस्। धन्यवाद तपाईँलाई।
धन्यवाद।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।